वास्तवमा हैन भिक्षुहरू हुनुहुन्न रहेछ जस्तो लाग्यो क्या त्यो भिडियो देखेपछि। म एक्लै ताती हेरेँ, एउटा प्रहरीले एउटा गुरु एउटा भिक्षुमाथि त्यसरी बौद्ध धर्मगुरुहरू साह्रै साह्रै नि इमान्दारिता हुन्छ है, मैले देखे अनुसार हेर्नु कति सोझो हुन्छ अनुहारै हैन। अनि त्यस्तो गुरुहरूलाई लातले हान्नु चाहिँ अलि होइन ठिक छ, सम्झाएर पठाइदिएको भए जान्छन्, अबुझ त हुँदैनन् नि त भिक्षुहरू त होइन, पठाइदिएको थियो भने ठिक छ, तर लातै मार्नु भाटै हान्नु तपाईँहरूले के गर्नुभयो? इलाम त विश्वको यति राम्रो स्थान हो, त्यो क्षेत्रलाई तपाईँहरू आफैले यी फटाहरूलाई चाहिँ जिम्मा लगाएर बिगार्दै हुनुहुन्छ। यत्रो वर्ष बिगार्नु मेरो यो कुरो कसैलाई पनि भोट नहाल्नु, न सुभाष चन्द्रका छोरा हुन् न कुनै पनि पार्टीका मान्छेलाई भोट नहाल्ने। अब त्यहाँका जनताले के गर्नु पर्यो भने एउटा ग्रुप बनाउनु पर्यो, त्यो ग्रुपले चाहिँ नो भोट गर्ने, त्यो पहिले एउटा हस्पिटल बनाउन लाउने, एउटा सुविधा सम्पन्न कलेज बनाउन लगाउने, अनि मात्रै चुनाव गर भन्ने। मन परो भनेर गम्मै गइहाल्नु हुँदैन भनेको यही हो क्या मैले। त्यही भएर किराँत धर्मलाई माथि पुऱ्याओस् भन्ने हाम्रो सोच हो। के थाहा उहाँले यो सोचेर पो गृहस्थ जीवन छोडेर अब यो धर्मलाई पो अगाडि बढाउँछु भनेर आउनुभएको हो कि। लगभग कलाकारहरू धेरै जस्तो फसे। किन फस्छन् भन्दा उनीहरूको अहिले वैवाहिक जीवनमा जसको स्थान सप्तमेश स्थानमा अलिकति खराब स्थिति छ हैन, उनीहरूको भटाभट डिभोर्स हुने, काण्ड बाहिरिने, श्रीमतीबाटै काण्ड, गर्लफ्रेन्डबाटै काण्ड बाहिरिने खालको अवस्थाहरू आउँछ, अझै पनि आउँछ। अहिले त कम्ती आइराखेको छ। यहाँ त अब वैशाख लागोस् न, गृहमन्त्री भएकै 10 दिनभित्र चाहिँ क्यारापझ्याप सबैलाई जेलमा हाल्छु भन्ने मान्छे मिडिया चलाउँदा होइन, अहिले चाहिँ आएर केही नगरिदिने, 40 दिन भइसक्यो केही छैन, समातेको माछालाई पनि बिरामीको ऊ लगाएर चाहिँ निकालिदिएको छ। यस्तो भएपछि जनता निराश हुन्छन् के, आश लागेको मान्छेले नि चाहिँ गलत गरिदिएपछि जनता निराश हुँदैन नि त। मलाई पनि रवि लामिछानेको आश थियो, कति चाहिँ खालि नाकचुच्चेले मात्रै चलाउनु हो, एकपल्ट दिँदा के हुन्छ, यति बोलिराख्दा मलाई गाली त आउँछ हेर्नु।
गुरुजी यहाँलाई स्वागत छ।
जय श्री राधे।
आराम हुनुहुन्छ नि?
गजब राम्रो छ,
अब तपाईँ त एकदम भाइरल भइरहनु भएको छ होइन, दिन प्रतिदिन तपाईँका कुरा, तपाईँका विचार, तपाईँको भविष्यवाणी मिली पनि रहेको छ। सुन्ने र हेर्ने, तपाईँलाई भेट्ने मान्छेको सङ्ख्या पनि बढ्दो छ। समयको व्यस्तता कसरी मिलाइरहनु भएको छ?
सबै ठिक मिलिरहेछ। वाट्सएपको भक्तजनहरूलाई मैले कसैलाई नि हेर्दिन पाएको छैन, अब समय मिलाएर हेरिदिन्छु, मिलाएर नयाँ वर्षमा नयाँ तरिकाले वाट्सएपमा जोडिने जतिलाई हुन्छ। नेपालको भक्तजनहरू वाट्सएपमा जोडिएको कसैको पनि हुँदैन, विदेशमा जोडिनु भएकोलाई हुन्छ, त्यसरी मिलाउँदैछौँ हामीले।
कुरा त्यसरी होइन।
हजुर।
अब कलाकारहरूलाई अप्ठ्यारो पर्दैछ भन्नुभएको थियो, ठ्याक्कै कलाकार गायन क्षेत्रकाले चाहिँ भन्नुभएको थिएन यहाँले, तर गायन क्षेत्रको बट्टाबट्टी आयो कुरा के छ? राजेश पायल राई र तिनी 26 वर्षीय सानी साङबुङ राईको कुरालाई यहाँले कसरी हेर्नुहुन्छ? सबैभन्दा पहिले चाहिँ
अब के भन्छु भने नि म, उनीहरूको इच्छा हो होइन, इच्छालाई युट्युब मार्फत ल्याएर बिचराहरूलाई त्यो दिमाग खराब गराउने काम गर्नु हुँदैन।
आइरहेको छ नि त बेसरी
अब आउने त नेपालमा भेटेको चिज के नआउला र होइन। मैले त्यतिखेर पनि तपाईँहरूलाई भनेको नि, यहाँ भोलि भगवान् श्रीकृष्णलाई अहिले थिए बिहे गरेर बस्नुभएको थियो भने बाउबिहाको केसमा मुद्दा हाल्थे होइन। यहाँ त यो अप्ठ्यारो समय हो नि त, भगवान् श्रीकृष्ण अहिले हुनुहुन्थ्यो भने बाउबिहा गरेको आरोपमा हालिदिन्थे। अनि तपाईँको महादेवलाई नै होइन, महादेवलाई नै तपाईँको चाहिँ नाबालिकाको केसमा हालिदिन्थे अहिले हुनुहुन्थ्यो भने होइन।
नाबालिका
यस्ता त धेरै छ नि त होइन, धेरै कुराहरू छन् क्या, भगवानै भेट्यो भने नि यिनीहरूले छोड्दैनन्। यो त्यस्तो कलियुगको घोर प्रभाव छ। त्यही माथि राजेश पाल राईले के गल्ती गर्नुभएको छ भने नेपालमा एउटा भस्मासुर छ, जसलाई छोयो ऊ सकियो, बुझ्नुभयो नि। राजेशपाल राई र प्रचण्डको अलिकति भेटघाटको स्थितिहरू बनेको या त्यस्तै केही थियो केही समय अगाडि, उहाँलाई भेटिसक्दा उहाँको जिन्दगीमै अप्ठ्यारो स्थिति आयो के।
भिडियो
अब त्यति मात्रै होइन, जब रवि लामिछाने र प्रचण्डले हात मिलाए तब रवि लामिछाने पनि भस्म हुन आँटे, बुझ्नु नि। भस्मासुरले जहिले भस्म बनाउने हो, बुझ्दैनन्, उसको ग्रह नै त्यस्तै हो। देशलाई भस्म बनाइसके प्रचण्डजीले भने रविलाई भस्म बनाउन कति बेर लाग्छ होइन। त्यही भएर यी मान्छेसँग भेट्दैन भेट कसैले पनि, यो मान्छे भस्मासुर हो, यसले जहाँ छोयो त्यहीँ सकिन्छ।
कुरा यस्तो होइन, हामी त्यता जाउँला होइन राजनीतितर्फ, यता कलाकारतर्फ जाउँ न। भनेपछि यो के कारणले यस्तो भयो होला? यो कलाकारहरूको धर्मगुरुहरूको सम्बन्धहरू चाहिँ अलि जिगज्याग देखिन्छ।
यस्तो हो हेर्नु, मैले कलाकार भन्ने बित्तिकै कलाकार भन्ने बित्तिकै गायन क्षेत्रको कलाकार हुन् या जुनसुकै कमेडी क्षेत्रका कलाकार हुन् या जुनसुकै क्षेत्रका कलाकार हुन्, कलाकार मिथुन राशि बुध हुन्छ यिनीहरूको प्रतिनिधित्व हो। बुधले अहिलेको अवस्थामा कलाकारहरूलाई कस्तो प्रतिनिधित्व बनाइरहेको छ भन्ने विषयमा मैले रिसर्च गरेर बोल्दैको। त्यति बोलिराख्दाखेरि लगभग कलाकारहरू धेरै जस्तो फसे। किन फस्छन् भन्दा उनीहरूको अहिले वैवाहिक जीवनमा जसको स्थान सप्तमेश स्थानमा अलिकति खराब स्थिति छ हैन, उनीहरूको भटाभट डिभोर्स हुने, काण्ड बाहिरिने, श्रीमतीबाटै काण्ड, गर्लफ्रेन्डबाटै काण्ड बाहिरिने खालको अवस्थाहरू आउँछ, अझै पनि आउँछ। अहिले त कम्ती आइराखेको छ। यहाँ त अब वैशाख लागोस् न, मैले अस्ति भनेको होइन, 27 गतेदेखि भनेको, 27 गतेदेखि नै सुरु भएको छ काण्डहरू होइन, आउँछन् यस्ता धेरै आउँछन्।
भनेपछि अब सम्बन्ध विच्छेद हुनु राजेश पाल राईको सामान्य हो, के सल्लाह सुझाव दिनु?
उहाँको श्रीमान श्रीमतीको वैचारिक मतभेद भयो होला, डिभोर्स दिन पाइँदैन, फोकट्या समाजमा हुलदुङ्गा मचाछ, उहाँको इच्छाको कुरो, उहाँको स्वतन्त्रता हो नि, के थाहा भोलि राजेश पाललाई यो जिन्दगी नै अलिक अनौठो लागेर ध्यान तपस्या गर्नतिर पो लाग्न आँट्नु भएको हो कि, योग ध्यानतिर पो उहाँ छिर्नलाई चाहिँ यो गृहस्थ जीवन त्यागेको हो कि, भए जति सम्पत्ति सबै श्रीमतीलाई दिएर आफू चाहिँ ट्याक्क अब भगवान्कै चाहिँ शरणमा जानु पर्यो, भगवान् शिवजीकै ध्यान गर्नु पर्यो, आफूलाई अद्वैत बनाउनु पर्यो भन्ने हिसाबले एउटा जानुभएको हो कि, के थाहा।
सम्भावना छ।
यहाँ एउटा यस्तो किराँतको बच्चा चाहिएको छ जुनले चाहिँ किराँत धर्मलाई माथि पुऱ्याओस् भन्ने हाम्रो सोच हो, के थाहा उहाँले यो सोचेर पो गृहस्थ जीवन छोडेर अब यो धर्मलाई पो अगाडि बढाउँछु भनेर आउनुभएको हो कि, केही थाहा छैन यहाँ त।
भोलिपल्टै रक्सी खाएर हो हल्ला गर्नुभएछ अनि
र रक्सी खाने आफ्नो उहाँको इच्छाको कुरो क्या, यस्तो उहाँको इच्छाको कुरोलाई रक्सी खानुभयो, फटाइ गर्नुभयो, श्रीमती कुट्नुभयो, श्रीमानले अर्को के भयो त्यो आफ्नो ठाउँमा छ। उहाँको आफ्नो स्वतन्त्रतालाई हामीले युट्युबमा ल्याएर बदनाम गराउनु हुँदैन।
होइन, श्रीमती कुट्नु त स्वतन्त्रता होइन नि,
होइन, अब श्रीमतीले पनि रिस उठाइनु होला, के भयो होला, उहाँहरूको आफ्नो विषयको कुरो हो नि त त्यो, तपाईँ अर्कोतिर नमोड्नु न कुरो, उहाँको आफ्नो इच्छाको कुरो हो। श्रीमती पिटुन् कि खाउन् कि बसुन् कि हिँडुन् कि कोठामै लगेर यो भिडियो बनाउन छोडिदिने भने त एउटा युट्युबरहरू त घरका कोठा कोठामा श्रीमान श्रीमती सुतेकै ठाउँमा पुग्छन् होला।
होइन त्यो त हो, एउटा पब्लिक फिगर भइसकेपछि
यिनीहरू त यस्तो भइसक्यो यहाँ होइन। यस्तो पब्लिक फिगर भइसकेपछि उसको पनि आफ्नो स्वतन्त्रता हुन्छ के, बुझ्नुभयो नि। श्रीमतीसँग घुम्न हिँड्नै नमिल्ने, अँगालो मारेर हिँड्नै नहुने, श्रीमतीसँग एउटै कोठामा बस्नै नहुने, के चाहिएको यो युट्युबरहरूलाई मै चकित छु। उनीहरूलाई विवादित बनाएर आफू चाहिँ भाइरल हुन खोज्नु नै, आफ्नो भ्युज बढाएर चाहिँ आफू आर्थिक उ गर्नु नै कमजोरी हो क्या। राजपाल राई र उहाँको आफ्नो व्यक्तिगत कुराहरू हो, छुट्टिन मन लाग्यो छुट्टिनुहुन्छ, भोलि मिल्न लाग्यो मिल्नुहुन्छ, आपत्तिको कुरो भयो र उहाँ के आपत्तिको कुरै छैन नि यसमा त।
सन्तान छन् छोरा होइन। कुराकानी यस्तो। अब लागौँ हामी हाम्रै क्षेत्रको निशान भट्टराई र रिचा न्यौपाने विवाह, उहाँहरूको कानुनी विवाह भएको थियो। 2 वर्षको प्रेम सम्बन्धपछि विवाह गर्नुभयो। पहिला एकचोटि डिभोर्स भनेर पनि हल्ला चलिसकेको थियो, फेरि फाइनली भएछ। यसलाई के भन्नुहुन्छ तपाईँ?
उहाँहरूको इच्छाको कुरो भए त राम्रो हो, वैचारिक मतभेद मिलेन, बिहे गरे सक्यो एकछिनको। म त्यही भएर नि अहिलेका केटा र केटीलाई के भन्छु भने मन परो भनेर गम्मै गइहाल्नु हुँदैन भनेको यही हो क्या मैले। त्यही भएर मन परो भन्दैमा त्यो कुकुरले त्यो भेट्छ नि केही मासु थुत्ते जस्तो खप्पै खाइहाल्नु हुँदैन, त्यसले धेरै ठुलो नकारात्मक असर गर्छ। त्यही हो यहाँनिर अलिकति अहिले त अब पहिले पहिले चाहिँ छोरा मान्छेदेखि छोरी मान्छे डराउनु पर्थ्यो, अहिले चाहिँ छोरी मान्छेदेखि छोरा मान्छे डराउनु पर्ने स्थिति छ। डेन्जर अवस्था आइसकेको छ यो देशमा। आम्मामा हेर्नु त बडो बर्बाद अवस्था छ, केही छैन। निशान भट्टराईज्यूको पनि त्यो उहाँको आफ्नो हो। एउटा कुरो नबुझेपछि के अरे आफ्नो श्रीमतीले बलात्कारको केसमा चाहिँ मुद्दा हालेको भन्ने आइरहे।
ए रवि ओडको श्रीमतीले वैवाहिक बलात्कारको मुद्दा हाल्नुभयो, उहाँ जापानमा हुनुहुन्छ, उहाँको श्रीमतीले हाल्नुभएछ।
फस्छन् फस्छन्।
यो विषयलाई चाहिँ के भन्नु?
कस्तो जापानमा भएकी मान्छेले यहाँ बुढालाई श्री हाने
अब पहिलादेखि के होला नि त, यो फेक हो?
होइन। उहाँ जापानमा हुनुहुन्छ, को जापानमा?
रवि ओड
रवि होड जापानमा हुनुहुन्छ, श्रीमती यहाँ हुनुहुन्छ, अनि त्यस पछाडि उहाँलाई मुद्दा हाल्नुभएको बडो विचित्र छ के।
होइन, गीत गाउन जानुभयो जापान
ए गीत गाउन चाहिँ जानुभएको, अब उहाँलाई अब दशा लाग्यो,
भनेपछि जसको सप्तम यस घरमा अलिकति खराब ग्रह दशा छ
दशा लाग्यो। सप्तमी स्थानमा यतिखेर हेर्नु कलाकारहरूलाई भनेर मैले बारम्बार अस्तिदेखि भनिरहेको त, श्रीमती हुने जतिले सप्तमेश, गर्लफ्रेन्ड हुने जतिले कलाकारहरूलाई त जोगिनुपर्ने स्थिति छ नि यहाँ।
अहिले, भनेपछि सबै कलाकारले एकचोटि कुण्डली देखाउनु पर्ने अवस्था।
एकदम अवस्था एकपल्ट आइसकिगएको छ कलाकारहरू जतिले।
अझै 81 सालमा
उहाँहरूका होला नि ज्योतिषीहरू नाम चलेकामा कुदिरहेको देख्छु म, कलाकारहरू ठुल्ठुला होइन, जान्छन् हेराउँछन्, अलिक राम्रो ज्योतिषी पढेको रहेछन् भने उनीहरूले राम्रै भनिदिन्छन्। अनि त्यो हो नि त, उल्टो पाल्टो कमाइ खाने भाँडो भएको छ ज्योतिष त अहिले, त्यही भयो सबैको लागि होइन।
होइन भने उल्टो पाल्टो
जोगिनुपर्ने आवश्यकता देखिँदैछ।
कलाकारहरूले। भनेपछि अब नेपालमा पनि त यसपालि 36,000 कि 37,000ले सम्बन्ध विच्छेद गरे अरे।
नेपालमा नि मैले धेरै अगाडि भनेको हो क्या, 2077 सालतिरै भनेको होला। अब श्रीमान श्रीमती एक आपसमा लडाइँ गर्छन्, अदालततिर धेरै धाउने समय हो भनेर 77 सालमै भनेको। 78 सालको माघ महिनादेखि यो केसहरू सुरु हुन्छ। 79 र 80 81 सालमा अत्याधिक डिभोर्स गर्छन्, आफ्नो स्वतन्त्रता खोज्छन्, जान्छन्। यो ग्रहले नै बनाउने अवस्था चाहिँ हुन्छ हेर्नु। तर अब मलाई त यो यस्तो हुँदैन, यस्तो ज्योतिष विषयमा हुँदैन, हुन्छ हुँदैन त्यो मलाई राम्रोसँग थाहा छ। यो भनौँ न अहिलेको अवस्थै त्यस्तै छ क्या, त्यहाँ बिहे गर्दाखेरि विचार गर्नुपर्ने अवस्थाहरू देखिएको छ। त्यही भएर हाम्रा पुर्खाहरूले भन्दै थिए नि, औँलामा दाँतको छिद्री कलौ खटपाइले अनि भन्छन् क्या। औँलामा दाँतमा छिद्रा भएको खटपाइले हात मिच्याएर हिँड्नेसँग बिहा नगर्नु है बाबु भनेर हामीलाई सिकाउनुहुन्थ्यो बाबाहरूले होइन। यो त लेखेको पनि छ शास्त्रमा। अनि अलिकति मन पऱ्यो भनेदेखि झ्याप्पै गइगयो, केही सोच्नु सोच्नु छैन भोलिको लागि, अनि सबभन्दा विशेष नभएर के हुन्छ त, त्यही भएको अहिले चाहिँ
कुरा चाहिँ यस्तो भएको है। भनेपछि यो त सम्बन्धका कुराकानी भयो। 81मा अझै बढी सम्बन्ध विच्छेद हुने सम्भावना छ,
यो भइरहेको छ, आइरहेको छ यस्तो।
आइरहेको छ है। अब अर्को कुरा के सोध्न मन लागेको थियो भने ग्रह दशा। अब हेर्नु है, 2072 सालमा भूकम्प जाने बेला पनि शनिबार कि के परेको थियो अरे?
सङ्क्रान्ति यस्तो हो क्या, सङ्क्रान्ति शनिबार पऱ्यो, 1 गते पऱ्यो भने होइन, अथवा देशमा त्यस्तै प्रकारका नराम्रा सङ्केतहरू दिन्छ। जस्तो हिजो जात्रामा अलिकति रथहरू भाँच्यो के भनेको सुने, विस्फोट जात्रा हुँदैछ नि भक्तपुरमा। यस्ता कुराहरूले हामीलाई सङ्केत र केही हामीलाई दिएको हो क्या, सङ्केतहरू दिएको, देशमा केही अनर्थ हुँदैछ है होइन। जस्तो भीमसेन कि कहाँ मन्दिरमा त्यो गएर पसिना आउनु, त्यो हाम्रो देश आफै शक्तिको भूमि हो क्या। केही हुँदैछ भने यहाँको शक्तिहरूको कारणले गर्दा सङ्केतहरू दिन्छ होइन। र मैले बारम्बार भनेको 81 साल निकै अप्ठ्यारो समय हो।
है। अब आन्दोलन चाहिँ गर्दा ज्ञानेन्द्र शाहीलाई धरपकड गरेको पनि हामीले देख्यौँ, रवि लामिछानेको त्यहाँनिर मागे जस्तो लागेको थियो। के भन्नुहुन्छ यो विषयमा, तपाईँको धारणा के छ, अब के हुन्छ?
म नेताको विषयमा चाहिँ बोल्दिनँ भनेको हो। म ज्ञानेन्द्र शाही भनेको मलाई सबैभन्दा मनपर्ने नेता हो, पार्टीगत रूपमा म हेर्दिनँ। र यतिको मान्छेले धेरै सोचेर बुझेर मात्रै बोल्छन्, जागरुक के जान्न इच्छा लालयित भएका हाम्रा ज्ञानेन्द्र शाहीले बोल्नुभएका कुराहरू सही छन्। अब रवि लामिछानेलाई पनि म बेसही भन्दिनँ, गृहमन्त्री भएको यत्रो दिन भयो, बिचरा धेरैजनाको आश थियो, तर आश बिस्तारो बिस्तारो निराशमा परिमार्जन हुँदैछ। अनि निराशमा परिमार्जन भइसकेपछि जनताहरूले के सोचेका हुन्छन् भने एउटा आश लाग्दो मान्छे चाहिँ माथि पुगेपछि तपाईँको उसले नि काम गर्दैन, उही चाहिँ के केमा अल्झिरहेको, गृहमन्त्री भएकै 10 दिनभित्र चाहिँ क्याराप झ्याप सबैलाई जेलमा हाल्छु भन्ने मान्छे मिडिया चलाउँदा होइन, अहिले चाहिँ आएर केही नगरिदिने, 40 दिन भइसक्यो केही छैन, समातेको माछालाई पनि बिरामीको ऊ लगाएर चाहिँ निकालिदिएको छ। यस्तो चाहिँ जनता निराश हुन्छन् के, आश लागेको मान्छेले नि चाहिँ गलत गरिदिएपछि जनता निराश हुँदैन नि त। मलाई पनि रवि लामिछानेको आश थियो, तर म त बाहुनको आश गर्ने मान्छे नि होइन, राज्य सत्तामा बाहुन फाप्दैन भनेर बोल्ने मान्छे हो म। लामिछाने बाहुन आउनुभयो त्यतिखेरै मैले भनेको, उहाँको पनि केही समय हो, उहाँको श्रीमतीको कुरा राम्रो चल्नुन्जेल उहाँलाई फल दिन्छ, नचलेको दिन उहाँको निष्कासन अवश्य हुन्छ। रवि लामिछाने यति चाहिँ हो होइन, जसले यो देशको यो देवभूमि हो, यहाँको आफ्नो शक्ति छ, यो देश देवभूमिमा गौतम बुद्ध होइन, राजा यलम्बरदेखि फाल्गुनन्ददेखि होइन, यस्ता साक्षात जीवात्माको एउटा प्राकट्य स्थल हो, यो शक्तिको भूमि हो होइन। यहाँनिर धर्मलाई मास्नको लागि होइन, अनि यहाँनिर त्यस्तै खालका मान्छेहरू टिक्नेवाला छैनन् के, यो त्यस्तो भूमि हो हेर्नु। र एउटा कुरो तपाईँलाई म लेखेर राखिदिन्छु, यो देशमा केही गर्छु भनेर कुनै बाहुन आयो भने, मैले बाहुन भन्ने बित्तिकै मलाई बाहुनहरूले आक्रमण गर्नुहुन्छ, किनकि मैले गलत बोलेको छैन क्या यसमा। ब्राह्मण र बाहुन हुन्छन्। बाहुन नेपालमा 30, नेपालमा बाहुन जम्मा 30% छन् 100मा होइन, ब्राह्मण 70% छन्, त्योभन्दा नि कम होलान्। ती 30% बाहुन छन् नि, ती 30% बाहुनले गर्दा देश सकिएको। त्यसभित्र अब नआउनु पर्ने रवि लामिछाने ब्राह्मण पनि परिसके। हिजो अस्ति बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ खनाल, पुष्पकमल दाहाल होइन, केपी ओली, यति बाहुनहरू थिए भने अब अर्को पनि आइसके, रवि लामिछाने ब्राह्मण आइसके, बाहुन है ब्राह्मण भनेछु बाहुन आइसके। अब यिनीहरूको कारणले गर्दाखेरि हामीलाई पनि नराम्रो अवस्थामा पुर्याइदिइसके। एउटा बाहुनको छोरो भएर धर्म, एउटा लिम्बूको छोरोले हिजो धर्म बचाउनु पर्छ भनेर आन्दोलन निकालिराख्दा एउटा लामिछानेको पुत्र, ब्राह्मणको पुत्रले चाहिँ खालि ती मार्क्सवाद र लेनिनवादका सपोर्ट गर्दै हिँड्ने हो। हामीलाई त आश पो लागेको थियो त यो देश फेरि एउटा धार्मिक सद्भावसहितको एउटा दिव्य राष्ट्र हुन्छ होइन, उसले केही गर्छ भनेर आश थियो। उही बिग्रिसकेपछि त, उही बिकिदिइसकेपछि त अप्ठ्यारो परेन त होइन। हामीले त आश गरेको मान्छे हो नि त। हिजो पत्रकार हुँदाखेरि चाहिँ तपाईँको नाकको डाँडी भाँचिदिन्छु, म अहिले गरेर देखाउँछु भन्ने मान्छे अहिले के कारणले अब 40 दिन भइसक्यो त गृहमन्त्री भएको, खोइ के कारणले गर्न सक्नुहुन्न? अब हामीले चाहिँ आश कसको गर्ने त? आश गरेको मान्छे नि यस्तो भरपर्दो नभइदिएपछि अब आश चाहिँ कसको गर्ने त? अनि खालि अनि कुन्ताको बाहुनलाई दोष लाउन सकेका छैनन्, देशै बाहुनले बिगारे भनेर होइन। यो देशै वास्तवमा मदन भण्डारी जस्तो अब राम्रा मान्छे बाहुन हेर्नु टिक्दैनन् यो देशमा। राम्रा ब्राह्मण फेरि बाहुन, राम्रो बाहुन, देश चलाउन सक्ने क्षमता भएका बाहुन मर्छन् छिटै, यो देखेकै कुरै हो नि। राम्रा मान्छे के हुँदै हुँदैनन्, भयो भने पनि यिनीहरूलाई विभिन्न थोक गरेर भर्सक निकाल्नै खोज्दैछन्। होइन, रवि लामिछानेलाई नि हेर्नु न, ए उता अर्को आएको छ भएन यसलाई केस हाल्नुपर्छ भनेको छ, अर्को आएको छ केस हाल्नुपर्छ भनेको छ। राम्रो मान्छे टिक्दैनन् बाहुन यो देशमा। टिक्नको लागि के गर्ने भन्ने उपाय त हामी दिन्छौँ नि, छैन। एउटा आफ्नो राई लिम्बू होइन, आफूलाई त्यो कुर्सी मात्रै चाहियो क्या यहाँका मान्छेलाई। मैले भनेको पहिलेदेखि भन्दैछु, देशको स्थितिमा चन्द्रग्रहण छ, यो देश चन्द्रग्रहणका कारणले कहिले उँभो लाग्दैन। त्यही भएर राई लिम्बूले नि भरसक चलाउनु, राई लिम्बू गुरुङ तामाङ भोट उहाँहरूले चलाउनु आएर होइन दिउँ देश चलाउन भनेर मैले बारम्बार भने। कति चाहिँ खालि नाकचुच्चेले मात्रै चलाउनु हो, एकपल्ट दिँदा के हुन्छ? यति बोलिराख्दा मलाई गाली त आउँछ हेर्नु, बाहुनहरूले नि गाली गर्छन् होइन। मैले बाहुनले भने ब्राह्मणलाई मैले कसले पनि दोष लाउँदिनँ, बाहुनहरूले बिगारेकै हो।
होइन त।
यहाँ 30% बाहुनहरू छन्, ती 30% बाहुनहरूले ब्राह्मणहरूको पनि इज्जत नराख्ने गरी यो देश बिगारिदिइसकेका छन्। अब यो देशको नेतृत्व यदि कसैले गर्नुपर्छ भने राम्रो मान्छे खोजौँ, उसलाई व्यवस्थित तरिकाले अगाडि बढाउँ, अनि मात्रै यो देश बन्छ। नभए यहाँ आश लागेका मिडियामा पुरै भाइरल भएर चुनाव जित्छु कि भनेर भाइरल हुने सुरुमा अहिले त होडबाजी चलिसकेको छ। नेपाली जनता महामूर्ख आउँछन्, युट्युबमा बोलिदिन्छन्, भाइरल हुन्छन् अनि जान्छन्। जुन ठाउँमा धेरै भाइरल भएका छन् त्यो ठाउँमा गएर चुनाव उठ्छन्, जित्छन्। यो राम्रो पद्धति आएन नेपालमा।
इलामको चुनावलाई कसरी हेर्नु भएको छ तपाईँले?
इलामको चुनाव गर्ने कामै छैन, त्यो पैसा सक्ने किन काम गर्नु त्यहाँ?
अध्यक्ष
इलामको चुनाव गरेर चाहिँ के फाइदा भयो? खोइ अहिलेसम्म चुनाव कतिपल्ट भयो, केही फाइदा भयो? कामै छैन। अहिले त्यहाँनिर भएको खर्चले त्यो बरु बाटो बनाइदिनु नि, बिचरा कस्तो विकट भइरहेछ। एउटा इलाममा वास्तवमा भन्नुपर्दा एउटा राम्रो हस्पिटल, गजबको हस्पिटल छैन इलाम। त्यो फिक्कल मासतिर, आइतबारे तलतिर कन्याम होइन, त्यहाँ माथि एउटा पनि मैले राम्रो हस्पिटल देखेको छुइनँ। त्यो चुनावमा खर्च गर्ने 3वटै पार्टी 4वटै पार्टीका मान्छेहरूले 2-4 करोड 2-4 करोड खर्च त हुन्छ तिनीहरूको, उठाएर एउटा हस्पिटल दिव्य रूपको हस्पिटल बनाइदिनु। त्यहाँबाट बिचरा त्यो उता पशुपति नगर अलिक भित्री भित्री साइडतिर मान्छे व्यथा लागेर चाहिँ बच्चा जन्माउने व्यथा लाग्यो भने बिर्तामोड ल्याउनु पर्छ, बाटोमा ल्याउँदा ल्याउँदै मान्छे अप्ठ्यारोमा परिराखेको हुन्छ। एउटा गजबको हस्पिटल छैन, एउटा सुविधा सम्पन्न एउटा कलेज छैन मासतिर, कन्याम फिकलतिर छैन होइन।
के को चुनाव होइन?
अनि यो चुनाव गरेर पैसा सक्ने यो राम्रो नियम होइन। त्यहाँका जनताले कसैलाई पनि भोट नहाल्नु, साँच्चै जनता बसेका छन् भने यिनीहरूलाई भोटै नहालौँ न, कस्तो बेइज्जत हुन्छ ल हेर्नु त, विश्वमा यिनीहरूको बेइज्जत गरौँ न हामी। एक भोट पनि यिनीहरूलाई गएनन्, उनीहरूकै कार्यकर्ता दुई चारजनाको भरौटे आसपासको भोट गयो भने पो उनीहरू त्यतिले त पुग्दैन यिनीहरूलाई। त्यहाँको जनसङ्ख्या जति छन् कसैले पनि नहालौँ त भोट।
म त यसको विरोधी हो हेर्नु।
चुनावको विरोधी तपाईँ।
अनि हिजो अस्ति चुनाव गरेको फेरि ऊ एउटा मर्छ, फेरि 1 अर्ब जति पैसा सको खुवायो दुनियाँहरूलाई, चुनाव भित्री भित्री सेटिङ मिलायो, त्यहाँ एउटा न हस्पिटल गजबको बन्न सकेको छ न कलेज बन्न सकेको छ। बिचरा त्यहाँनिर बाबुआमा बिहानदेखि खोर्सानी अकबारे खोर्सानी घिउ होइन चियापत्ती बेचेर छोराछोरीको लागि आफ्नो लागि नराखेर त्यो पैसा चाहिँ बिर्ताउन छोराछोरीलाई राखेर पढाएर चाहिँ बिचरा कोठा भाडा लगाएर कोठा भाडामा राखेर छोराछोरीलाई पढाएर होइन छोराछोरीले उन्नति प्रगति गरून् भनेर त्यहाँबाट एउटा कलेज छैन त्यो ठाउँमा र बिर्तामोड ल्याएर पढाइराख्नु परेको छ। ल हेर्नु अवस्था कस्तो कमजोरी अवस्था छ, कहिले बुझ्ने त्यहाँका जनताले?
अवस्था गाह्रो छ,
मेरो यो कुरो कसैलाई पनि भोट नहाल्नु, न सुभाष चन्द्रका छोरा हुन् न कुनै पनि पार्टीका मान्छेलाई भोट नहाल्ने। अब त्यहाँका जनताले के गर्नु पर्यो भने एउटा ग्रुप बनाउनु पर्यो, त्यो ग्रुपले चाहिँ नो भोट, नो भोट गर्ने, त्यो पहिले एउटा हस्पिटल बनाउन लाउने, एउटा सुविधा सम्पन्न कलेज बनाउन लगाउने, अनि मात्रै चुनाव गर भन्ने। त्यति गरिसकेपछि तिनीहरूले भोलि बनाउनै पर्छ, एक महिनाभित्रमा यी दुइटै चिज बनिन्छन्।
कुरा त्यस्तो
अनि बनाइसकेपछि पो तपाईँको त हेर्नु त त्यहाँका चियापत्ती, त्यहाँका अकबारे खोर्सानी, त्यहाँका होइन अलैँची भयो नि, यस्ता चिजहरूलाई व्यवस्थापन गर्न सक्नु, तिनीहरू एउटा फ्याक्ट्री दामी खोलिदिएर होइन त्यहीँको प्रशोधन गर्नु भने त्यहाँको अकबारे खोर्सानी जापानका मान्छेले खान्छन् हौ, अमेरिका अस्ट्रेलियाकाले खान्छन् हौ।
होइन नि, त्यो अवस्था गाह्रो छ भन्ने कुरा त पोहोर जिउँदै आत्मदाह गर्ने
अनि हिजो अस्ति त्यही क्षेत्रको मान्छेले पेट्रोल खन्याएर शरीरमा मरिराख्दा होइन त्यही नेताले मार्न बाध्य बनाइरहेको एउटा बिचरा त्यो दाइ होइन, आज त्यही क्षेत्रमा चाहिँ चुनाव भनेर लडिराख्दा त्यो मान्छेलाई बिर्सिन सुहाउँदैन त्यहाँका मान्छेले।
प्रेम, हजुर हजुर प्रेम।
त्यो मान्छेले त्यहाँको अकबारे खोर्सानी विश्वभरि पुर्याउँछु, त्यहाँको घिउ विश्वभरि पुर्याउँछु, त्यहाँको अलैँची विश्वभरि पुर्याउँछु भनेर चाहिँ उसले गर्न खोज्दा उसलाई त्यहीँका नेताहरूले, यही देशका नेताहरूले पेट्रोल खनाएर मार्ने बाध्य बनाएका छन्। अझै त्यही नेताको धुपौरे भएर कति दिन हिँड्छौ त्यहाँका अशिक्षित जनताहरू हो। अब शिक्षित हुने भने त्यहाँनिर भोट नो भोट, कसैलाई भोट नहाल्नु। जबसम्म त्यहाँ एउटा कलेज बन्दैन, जबसम्म प्रशोधन केन्द्र बन्दैन, त्यहाँका अलैँची, त्यहाँका घिउ, त्यहाँका खोर्सानी बनाएर त्यहीँबाट प्रशोधन विश्वभरि बजारमा जाने एउटा केन्द्र बन्दैन, जबसम्म त्यहाँको चियापत्तीको जुन छ नि स्थिति, त्यो चियापत्ती भारत जान्छ जहिले, त्यो चियापत्ती तिनीहरू व्यवस्थापन गर्न सकेर आज हामीले क्यानाडा, अस्ट्रेलिया, थाइल्यान्ड सबैतिर देशमा प्रचार गर्न सकेर त्यहाँबाट त्यतातिर ध्यान दिन छोडेर एउटा भारतमा दिन्छ अनि भारतले विश्व बजारमा चाहिँ इलामको चिया उनीहरूको आफ्नो भनेर बेचिरहेको छ। कहिले बुद्धि फर्किन्छ यो इलामका जनताहरू? अझै तपाईँहरू त्यही रवि लामिछाने भन्नुहुन्छ नयाँ, यिनीहरू कसैले गर्नेवाला छैनन्, अब तपाईँहरूले गर्ने हो। नो भोट, त्यहाँ नो भोट, पहिले एउटा हस्पिटल, पहिले एउटा कलेज सुविधा सम्पन्न बनाउन लगाउने, तिनीहरूको जग्गा बेचेर हुन्छ कि घर बेचेर हुन्छ कि चिल्ला गाडी लिएर तपाईँको आँगन आँगनमा कहाँ त्यो गाडी बेचेर हुन्छ कि एउटा घर, एउटा हस्पिटल, एउटा कलेज अनि एउटा त्यहाँको प्रशोधन केन्द्र खोलेर विश्वभरि त्यहाँ इलाममा उत्पादन हुने त्यहाँका चिजबिजहरूलाई प्राथमिकता जबसम्म हुँदैन तबसम्म भोट हाल्दिनँ भनेर त्यहाँका जनताहरू अब उठ्नुपर्छ। यदि नउठ्ने भने इलाम पनि सकियो। अब सचेत हुनुपर्छ, हामीले सचेत बनाइदिएको हो।
स्वाहा इलाम
इलाममा यदि सच्चा नेपाली सच्चा जनता बसेको छन् त्यो क्षेत्रमा भने त्यो क्षेत्रमा चुनाव नो, भोट नो, आउनु पर्यो अब।
नभए
होइन हामी कस्तो नेपाली कति मूर्ख के भन्न सकिँदैन। पहिले बनाऊ,
गरिदिन्छु भनेर आश देखाउँछ नि त।
गरिदिन्छु भनेर त ऊ हराउँछन्, अहिलेसम्म नहराएका हुन् र
प्रेमलाई पनि त दुनियाँ के के गर्ने भन्थ्यो, जिउँदै आत्महत्या गर्नेलाई केही पनि गरेन नि।
खोइ केही गरेन नि त प्रेमको लागि खोइ। त्यही भएर हुनेवाला केही छैन। तपाईँहरूलाई मेरो इलामेली जनतालाई मेरो यति मात्रै सुझाव के हो भने तपाईँहरू नो भोट, पहिले काम, घर बेचेर हुन्छ कि त्यो नेताले जग्गा बेचेर उसको आफ्नो प्राइभेट सम्पत्ति बेचेर हुन्छ, यदि राष्ट्रकै लागि गर्न आएको हो भने, देशकै लागि गर्न आएको भने एउटा जरुरी हस्पिटल देखिएको छ, जरुरी एउटा कलेज। त्यहाँका बाआमा बिचरा निदाएका छैनन् हौ, छोराछोरीले लगेर बिचरा तल बिर्तामा लगेर चाहिँ पढाउनु पर्ने अवस्था छ। के थाहा अहिलेको अवस्था यस्तो छ, छोरीलाई कसरी जोगाउनु भनेर फिटफिट मनमा यस्तो पीडा बोध भएर त्यहाँका बाआमाले बिहानै खोर्सानी बेच्नलाई फिकल बजारमा आउनुपर्छ, उता इलाम बजारमा जानुपर्छ होइन। दुध त्यसरी दुधको भ्यालु नै छैन, त्यो त्यहाँ घिउको भ्यालु नै छैन, त्यहाँको छुर्पीको भ्यालु नै छैन। अनि त्यही नेतालाई चाहिँ तपाईँहरू भोट हाल्दै जानुहुन्छ भने खोइ तपाईँहरूले के गर्नुभयो? इलाम त विश्वको यति राम्रो स्थान हो, त्यो क्षेत्रलाई तपाईँहरू आफैले यी फटाहरूलाई चाहिँ जिम्मा लगाएर बिगार्दै हुनुहुन्छ। यत्रो वर्ष बिगार्नुभयो, अझै बिगार्नुहुन्छ भने भन्नु केही छैन।
नयाँ अनुहार पनि नहेर्नु, पुरानो अनुहार पनि नहेर्नु, कसैले केही पिल्स्याउनेवाला छैनन्। सबैको जग्गा जमिन बेचाएर ती उठेका जति पनि छन् नि अहिले यिनीहरूका आफ्ना प्राइभेट सम्पत्तिहरू सबै तीको लागि बेच्न लगाएर एउटा बनायो भन्नु अनि मात्रै भोट हाल्नु, यही हो मेरो त सच्च अब यही विचार हो।
कुरा यही हो होइन।
अब
अब अर्को अस्ति नै सोध्नु पर्ने थियो, तपाईँ पनि व्यस्त भएर हाम्रो टाइम नै मिलेन होइन। केही दिन अगाडि मात्रै एउटा भिडियो भाइरल भएको थियो, एकजना धर्मगुरुलाई पुलिसले ड्याङ्के ड्याङ लट्ठी नै लट्ठीले हानेको। त्यही बेला सम्झिरहेको थिएँ, किनभने तपाईँले केही समय अगाडि हिन्दू बौद्ध किराँतको त महायज्ञ लगाउनु भएको थियो नि त, त्यो भएर पनि मैले तपाईँलाई सम्झिरहेको थिएँ। त्यो दृश्य यहाँले सेयर पनि गर्नुभएको थियो। यो विषय के हो खास?
यहाँ वास्तवमा होइन भिक्षुहरू हुनुहुन्न रहेछ जस्तो लाग्यो क्या त्यो भिडियो देखेपछि। म एक्लै ताती हेरेँ, एउटा प्रहरीले एउटा गुरु एउटा भिक्षुमाथि त्यसरी हो आन्दोलनमै गएका थिए, त्यो गलत गरे आन्दोलनमा गएर ती भिक्षुले होइन, आन्दोलनमा आफ्नो धर्म संस्कृति बचाउनलाई जान पाइन्छ, तर त्यसरी लात हानेर होइन त्यस्तो नराम्रो गतिविधि चाहिँ प्रहरी प्रशासन त्यो त्यहाँको मान्छेले देखाएको हो। भिक्षुलाई माफी माग्नुपर्छ। यदि भिक्षुलाई माफी मागिएन भने अधिकांश बौद्ध धर्म मान्ने बौद्धिक धार्मिक जति पनि हुनुहुन्छ, बौद्धिक धर्म मान्ने बौद्ध धर्मलाई पालना गरेर लिएर हिँड्नुहुन्छ भने रास्ता बन्द गर्नुपर्छ। एउटा गौतम बुद्धमाथि लात हानेको, एउटा भिक्षुमाथि होइन। त्यसको लागि म पनि साथ दिन तयार छु, मैले त दिँदै आएको हो। उठौँ अब, अत्याचार भएको छ, गौतम बुद्धलाई लात हानिएको छ यहाँ, त्यसरी हान्न मिल्दैन। आन्दोलनमै गएका हुन् भने मैले सुन्नमा आएको ती भिक्षु आन्दोलनमा गएका थिएनन् अरे भन्ने सुन्नमा आयो। ती भिक्षु चाहिँ त्यहाँ के रहेछ भनेर रमिता हेर्न गएका रहेछन् ती जाने मान्छे बिचरा। त्यहाँ दुई चारजनाको कुरो सुने नि त मैले, हान्या छ लात। एउटा धर्म गुरुहरूको यहाँ इज्जत छैन यो देशमा भने यो देश चाहिँ कसरी बच्छ त?
अनि यो धर्मगुरुमा पनि कोही आएर धर्मको कुरा गर्दैमा धर्मगुरु हुँदैन, आचार्य हुँदैन।
हो यहाँ त म भन्दैछु नि,
यहाँ आयो मिठो मिठो कथा गर्दै युट्युबमा कथा सुनाइदियो धर्मगुरु, यो त भएन नि।
हाम्रो चिन्ने कमजोरी हो नि त हाम्रो, तपाईँ हामी दोषी हो कि होइन? अहिले मैले बारम्बार भनिरहेको छु, म पुरै भाइरल छु भनेर मलाई भेट्न आइराख्नुमा मेरो विषयमा रिसर्च गर्ने अनि आउने, म कस्तो मान्छे हो, म को हो, मेरो विषयमा रिसर्च गर्ने अनि आउने मलाई भेट्न, होइन? फोकटहरूमा भाइरल भएको खण्डमा म मिठा बोल्दिएर भाइरल भएका खण्डमा आएर मलाई भेटेर होइन, अनि त्यस पछाडि चाहिँ अनि के के न पाइन्छ भनेर चाहिँ भेट्ने होइन। मेरो विषयमा रिसर्च गर्नु पऱ्यो नि त पहिले। यदि मैले कुनै काम गर्दैछु भने त मेरो विषयमा रिसर्च गरेर आउनु पऱ्यो नि त। हो त्यो कमजोर भयो नेपाली जनताको र दुःख पाएको। अहिले धर्मगुरु हुन् बिचरा, भिक्षुहरू साह्रै सज्जन हुन्छन्, मलाई यो थाहा छ। बौद्ध धर्मगुरुहरू साह्रै साह्रै नि इमान्दारिता हुन्छ है, मैले देखे अनुसार। हेर्नु कति सोझो हुन्छ अनुहारै होइन। अनि त्यस्तो गुरुहरूलाई लातले हान्नु चाहिँ अलि होइन ठिक छ, सम्झाएर पठाइदिएको भए जान्छन्, अबुझ त हुँदैनन् नि त भिक्षुहरू त होइन। पठाइदिएको थियो भने ठिक थियो, तर लातै मार्नु, भाटै हान्नु, भाटा हानेको भए पनि ठिक थियो, ल अब लातै हान्नु त साह्रै खराब हो क्या।
तर यो विषयमा त खासै कोही बोलेन है।
बोलेन नि, यहाँ देखिनँ मैले बोलेको।
मैले पनि देखेन
यो अवस्था अलिक कमजोर छ देशमा। अब यति बोलिराख्दा मलाई धेरैले नराम्रो भन्नुहुन्छ, म सत्यको पछाडि लाग्ने मान्छे हो होइन, मलाई असत्य देख्नुहुन्छ, जोग्यौँ सबैजना, यही भन्न चाहन्छु ल।
कुरा। अब देशमा कसरी जोगिने त, जनता कसरी जोगिने, नेताले के गर्ने? 2081 त हाम्रो घर दैलोमा आइसक्यो। भन्न त भनिरहनु भएको छ, तर हरेक भिडियोमा सचेत गराम भन्ने उद्देश्य हो हाम्रो।
होइन, सबै जोगिनु पर्यो। कहीँ हिँड्दै हुनुहुन्छ, यात्रामा जाँदै हुनुहुन्छ, जोगिने।
भूकम्प चाहिँ आउँछ कि आउँदैन 2081मा?
81मा भूकम्प त अब नआएको सालै छैन, आउँछ भनेर त्यो नगरौँ।
होइन, त्यो पहिले
मैले त्यो भूकम्पको विषयमा नि म रिसर्च नगरी बोल्दिनँ, किनकि त्यो हुन्छ, नआउने हुँदैन होइन। मलाई 1 गते नै अलिकति त्यस्तै केही घटनाहरू घट्छ कि महसुस भित्रबाट भइरहेको छ, महसुस मात्रै भएको कुरो हो। मैले रिसर्च गरिरहेको छु। म त भोलि आउँछु 1 गतेको लागि, सबै आउँछु। यो वर्ष के हुन्छ 1 गतेको लागि भोलि नै मैले तपाईँहरूलाई पोस्टकास्ट गरिदिन्छु, एकदम दिव्य रूपमा आउँछ। कुन महिना के हुन्छ भनेर भोलि आउँछ।
आउनुहुन्छ? कोही त हामीले बनाएकै छैन है भिडियो।
मैले रिसर्च गरिराखेको छु, आज सकिन्छ, म आउँछु भोलि नै। यो सबै तपाईँहरूले 1 गतेको लागि देख्नुहुन्छ।
तपाईँ आउनुहुन्छ होइन? ल ठिक छ। अब तपाईँका तयारी कस्तो चल्दैछ? अब कहाँ तपाईँ चाहिँ पोहोर त इन्डिया लानुभएको थियो, यसपालि नेपालकै धार्मिक स्थलहरू घुमाउँदै हुनुहुन्छ भन्ने सुनेको हो।
सबै मैले विचार गरेँ कि भारतको तीर्थस्थल लाँदा सबै पैसा जति भारत जाँदो रहेछ, देशमा आर्थिक स्थिति उसै कमजोर छ होइन। अनि के विचार गर्यो भने हाम्रो महारुद्र परिवारले चाहिँ योपालि नेपालकै तीर्थस्थल घुमाउँ न त, नेपालकै तीर्थस्थल घुमाउँ। तपाईँको चाहिँ यता कुम्भ लाग्दैछ, 12 वर्ष कुम्भ मेला होइन, त्यहाँ लगौँ भक्तजनलाई, पाथिभरा लगौँ, श्री अन्तु लगौँ, अर्जुनधारा धाम लगौँ, हैन, शताक्षी धाम लगौँ। पूर्वी क्षेत्रको लगभग 17वटादेखि 18वटा तीर्थस्थल हामी घुमाउने भनेर सोच बनायौँ। तर नेपालको भ्रमण गरौँ भन्दा चाहिँ भक्तजनै नजाने, अचम्म छ ल हेर्नु यहाँ।
ए अहिले भक्तजनै भएनन्?
होइन, हामीसँग जम्मा जोडिनु भएको 7 जना मात्रै छ अहिले।
ए इन्डिया जाने हुँदा धेरै जोडिए।
अस्ति एक दिन फोन गर्नुभयो, पुरै गाडी बुकिङ गर्ने यसरी गर्नुभयो र हामीले गाडी पनि भन्यौँ, होइन, अन्तिम सिट मात्रै खाली छ पनि भन्यौँ हामीलाई, हामी 5 जना अरूको 5 जना भन्नुभयो र होइन, के सोचेर भन्नुभएको थियो। अहिले चाहिँ के अरे भने वृन्दावन थियो भने चाहिँ हामी जाने थियौँ, केदारनाथ थियो भने चाहिँ जाने थियौँ अरे के। हामीले इलाम भनिरहेको छौँ त, इलामको, झापाको, सुनसरीको, ताप्लेजुङको, पाँचथरको, पाथिभारा मन्दिरको धरी दर्शन गराएर ल्याउँछौँ, फिदिम बजारको पनि अवलोकन गर्छौँ, श्री अन्तु, कन्याम, होइन, तपाईँको यता अर्जुनधारा धाम, पाउ पाथिभारा, अर्को कान्छी पाथिभारा, कन्काई भगवती माई, शताक्षी धाम, अर्जुनधारा धाम, अहिले कुम्भकको चतरा, दन्तकाली, बुढा सुब्बा, यति धेरै ठाउँ 17-18वटा ठाउँ लाग्दाखेरि उहाँहरूलाई के भएछ भने नेपालको तीर्थस्थल त खै बिर्से जस्तो पो लाग्यो मलाई त। अब म चाहिँ भारत नलगौँ योपालि, किन नलगौँ भने देशको आर्थिक स्थिति यस्तो कमजोर छ, होइन, हामी नै हाम्रै देशको भ्रमण गरौँ न त, एकपल्ट हाम्रो देशमा नि तीर्थहरू धेरै छन् भनेर तीर्थ लानलाई त्यसरी मिलाएको थियौँ, तर जाने मान्छेहरू एकदम कमजोर हुनुहुन्छ।
ए
अब हजुरहरू सबैजना योपालि चाहिँ मैले बिन्ती गर्छु, तपाईँहरू सबैजना नेपालको तीर्थ भ्रमणका लागि निस्किनुहोस्। हामी लिएर जाँदैछौँ, हामी 11 गते लिएर जाने भन्ने सोच छ।
कहिले जाँदै?
मान्छे भयौँ भने लिएर जान्छौँ, मान्छे भएन भने त हामीले लिएर जान सक्दैनौँ।
जेठ कि वैशाख?
यही वैशाख 11 गते सबैजना सम्पर्क गर्नुहोला।
ए
हाम्रो मोबाइल नम्बर हजुरहरूलाई हामी प्रदान गर्नेछौँ र मोबाइल नम्बर सँगसँगै हजुरहरूले यस यात्रामा जान चाहनुहुन्छ भनेदेखि पाथिभारा तपाईँहरू याद गर्नुभएको छैन, पाथिभारा तपाईँहरूलाई यहाँबाट लिएर कसैले जान्छ भने 15-16 हजार रुपियाँ पाथिभाराको मात्रै लिन्छ के, होइन। हामीले त त्यत्रो पनि लिएको छैन, हाम्रो त संस्था छ एउटा, आधिकारिक रूपमा हामीले लिएर जानुपर्छ भन्ने सोच बनाएर होइन लिएर हिँड्न आँटेको हो है। र यो सम्पर्क नम्बर सबैले टिपेर सम्पर्क गरेर हजुरहरू यो तीर्थयात्रामा सहभागी भएर नेपालको तीर्थहरूलाई चिनाउने पनि काम गर्नुहुन्छ भन्ने हामीले सोच बनाएका छौँ। 98 48 29 92 84 यो नम्बर हो एउटा भने, अर्को नम्बर 98 049 83 500 83 986 986 नम्बर रहेछ, यो नम्बर हो। फेरि पनि टिप्नु होला 584825 98 48 29 12 84, 98 48 29 12 84 यो नम्बरमा हजुरहरूले सम्पर्क गरेर आउन सक्नुहुनेछ। र हामीले जाने भनेको चतरा कुम्भ स्नानमा जान्छौँ, बराह क्षेत्र जान्छौँ, बुढा सुब्बा जान्छौँ, दन्तकाली सुनसरीको शिव शताक्षी धाम, कन्काई झापामा पर्छ, पाउ पाथिभारा, सानो पाथिभारा, कन्याम, श्री अन्तु, फिदिम बजारको अवलोकन, साधुटार भन्ने छ पाँच थरमा, त्यो साधुटार पनि जान्छौँ, पाथिभारा मन्दिर जान्छौँ ताप्लेजुङको भने, अनि फर्किँदा जनकपुर पनि निस्किन सकियो भने निस्किन्छौँ। त्यसमा अर्जुनधारा धाम छ, विभिन्न धामहरू नै धामहरू छ। हामी योपालि पूर्वका धामहरू जान्छौँ, अर्को साल पश्चिमको जाउँला। योपालि हामीसँग जोडिएर जान चाहनुभयो भने महारुद्र परिवारले यो दिव्य कार्यक्रमको एउटा सुचारू गरेको छ, यो यसमा आउनुहोला, जोडिनु होला। खालि भारतको मात्रै तीर्थस्थल होइन, अब नेपालका पनि तीर्थस्थलहरू घुम्नुपर्छ, यसलाई जगाउनुपर्छ, सबै विदेशी पर्यटन नेपालमै भित्र्याउनुपर्छ भनेर हाम्रो सोच र हामीले विचार लिएर महारुद्र परिवारले यो अब कार्यक्रम गर्दैछ। यसमा सबैजना जोड्यौँ, सबैजना जाउँ भन्न चाहन्छौँ हामी।
हस् गुरुजी, धेरै धेरै धन्यवाद। वैशाखदेखि चैतसम्मको भविष्यवाणी चाँडै आउँदैछ होइन त?
आउँदैछ। ल, जय श्री राधे।